श्रीनगर एग्रिटेक लिमिटेडको आइपिओमा आवेदन दिने मिति सकिसकेको छ। यो भिडियोमा यो आइपिओमा अन्तिम दिनसम्ममा कतिले आवेदन दिए त र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ र यसको रिजल्ट कहिले आउला त, यानि कि बाँडफाँड कहिले हुन्छ त, त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सुरुमा कुरा गरौँ यो आइपिओमा कतिले आवेदन दिए त भन्ने बारेमा। यो आइपिओमा अन्तिम दिनसम्ममा टोटल 19,42,682 जनाले आवेदन दिएको थियो भने यो आइपिओमा मागभन्दा बढी किताको लागि आवेदन परेको छ। त्यसैले यसको चाहिँ लकी ड्रबाट बाँडफाँड हुनेछ र यो आइपिओ सेयर सबैलाई दस दस किताले बाँडफाँड गर्दाखेरि मात्र 2,51,049 जनालाई यो आइपिओ पर्नेछ र बाँकी रहेको 16,91,633 जनाको हात भने खाली हुनेछ। सो यो आइपिओ पर्नको लागि पनि भाग्यमै भर पर्नुपर्ने हुन्छ र यो आइपिओको बाँडफाँड कहिले हुन्छ त अब त्यसको बारेमा कुरा गरौँ। यो आइपिओको बाँडफाँड चाहिँ अब तिहार लागिहाल्यो, त्यसैले अब तिहारपछि यानि कि तिहार सकेर तिहार छठ सबै सकिसकेपछि मात्रै बाँडफाँड हुनेछ र तिहार र छठ पर्व सकिसकेपछि कुन दिन बाँडफाँड हुन्छ त्यसको बारेमा म तपाईँलाई अपडेटहरू दिँदै जानेछु। त्यसको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।